10 कट्ठा जग्गा रहेको पूर्व उपप्रमुख शुभरानी थारूको 11 जना सदस्य सगोलमा बस्छन्। आफ्नै खेतमा उत्पादन गरेको मकै उहाँ दिनहुँ माचर चोकमा ल्याएर बेच्ने गर्नुहुन्छ। मकैको सिजन नहुँदा भने घरमा पशुपालनदेखि तरकारी खेतीबाट उहाँ राम्रो आम्दानी गर्नुहुन्छ। किसानको छोरी भएका कारण जति ठूलो पदमा पुगे पनि श्रम गर्नुपर्छ भन्ने उहाँको धारणा छ। पदमा बस्दा भ्रष्टाचार नगरेको, कसैसँग मागेर नखाएकाले श्रम गरेर खाँदा आफूलाई कति पनि लाज नलाग्ने आत्मविश्वासका साथ बताउनुहुन्छ। तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित पूर्व उपप्रमुख थारू अहिले एमाले प्रदेश कमिटी सदस्य हुनुहुन्छ।
म जहाँ गए पनि, जुन पदमा भए पनि, जति ठुलो पदमा भए पनि अन्तिममा म आफूलाई किसान हो भनेर बुझ्छु। म किसान हो, श्रम बेचेर खाने मान्छे हो। 5 वर्ष म उपमेयर चलाएँ हैन सरकारमा थिएँ। त्यहाँबाट आइसकेपछि फेरि पनि म किसान हो, म कृषि पेसामै आबद्ध छु र यो मकै भनेको आफ्नै घरको उत्पादन हो।
श्रीमान फुलराम थारू पनि घरको कामकाजमा श्रीमतीलाई सघाउनुहुन्छ। श्रीमती उपप्रमुख हुँदा पनि उहाँले खेती किसानी छाड्नु भएन।
जनताले काम गर्ने मौका दिए, श्रीमतीले चुनाव जितेर चाहिने 5 वर्ष जनताका सेवा गरिन्। यसपछि सेवानिवृत्त भइसकेपछि अब हामी पहिले पनि किसानी नै हो, अहिले पनि किसान नै हो। हामी आफ्नो खेती किसानी गरेर जीविका उपार्जन गरिराखेका छौँ। अब शैक्षिक योग्यता भइदिए भए जागिर गरिन्थ्यो, तर हामी यही खेतीबाट आफ्नो जीविका उपार्जन गरिरहेछौँ, खुसी छौँ।
शुभरानीको यो परिश्रम केवल व्यक्तिगत सङ्घर्षको विषय होइन, बरु वर्तमान जनप्रतिनिधिहरूका लागि सन्देश पनि हो। एक कार्यकाल जनताको प्रतिनिधि भएर काम गरिसकेपछि फेरि पनि पदमै टाँसिन खोजिरहनुभन्दा आफ्नो सिप र श्रममा फर्किनु कुनै कमजोरी होइन, बरु गौरवको विषय हो।
उहाँले चाहिँ वास्तवमा काम चाहिँ यो एकदम उदाहरणीय सराहनीय काम चाहिँ गर्नुभएको छ। वास्तवमा जनताले केही समय चाहिँ तोकिदिएको हुन्छ, त्यस समयसम्मको लागि हामी जनताको प्रतिनिधि भएर काम गर्ने हो र त्यो राजनीतिले मात्रै पेट भर्दैन, खाना पुग्दैन। त्यसै कारणले के भने गलत कामहरू गर्नु पर्यो। त्यसै कारणले गर्दा हामी सबै जो चाहिँ जहाँ छौँ जे छौँ, उहाँले चाहिँ तपाईँको जुन अहिले मकै बेच्दै हुनुहुन्छ त्यो मकै चाहिँ तपाईँको उहाँले आफ्नो चाहिँ कुरो यति फरक हो कि अब उहाँले चाहिँ आफ्नै बारीको चाहिँ मकै लिएर त्यहाँ चाहिँ अरूलाई बेच्नु भएन, उहाँले चाहिँ आफैले बेच्ने काम गर्नुभएको छ र यो काम चाहिँ वास्तवमा सराहनीय काम छ।
काम सानो ठुलो हुँदैन र श्रम गरी खान कहिल्यै लाज हुँदैन भन्ने सन्देश दिने शुभरानी थारू आफ्नै कर्ममा अडिग हुनुहुन्छ। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थीको रिपोर्ट।